नमस्कार, तपाईँको नाम के?
मेरो नाम दुर्गे कामी।
घर चाहिँ?
मेरो घर स्याङ्जा जिल्ला, फेदीखोला गाउँपालिका 2, देउराली।
स्याङ्जा कहाँ? हजुर। अनि यहाँ कसरी आइपुग्नुभयो?
यहाँ मलाई यहाँबाट मेरो कुनै चाहिँ सञ्चार माध्यमहरू देखेर यहाँ दीक्षा छोरी मैया गएर अनि मेरो गाउँमा घरमा सोधीखोजी गरेर अनि उहाँले लिएर म यहाँ आइपुगेँ।
हजुर। अब यहाँ के तपाईँ के उद्देश्यले आउनुभयो? यहाँ सधैँ बस्न आउनुभयो कि भेटघाट गर्न आउनुभयो कि?
अब बस्ने पढ्ने,
के पढ्ने त?
अब किताबहरू पढ्ने, 11मा पढ्ने।
अब 11मा पढ्ने।
हजुर।
बाबुसँग बोल त।
अनि अब मेरो एउटा कुनै जीवनी कथा
अनि तपाईँले यति बेला आएर 11मा पढ्नुपर्ने भयो त? किन यति ढिलो कसरी, के हो त?
अब म पहिला घरबेसीमा भुलेँ, माया मोहमा भुलेँ, छोराछोरीहरूलाई हुर्काइ पुर्काइ गरेँ। अनि छोराछोरीहरू ठुला बडा भए, आफ्नो आफ्नो खुट्टामा उभिन थाले। अनि मलाई अलि अपमान जस्तै गरे। उनीहरू जति विवाहित छोराहरू छन् आफ्ना आफ्ना श्रीमती चेपेर श्रीमतीहरूले जता भन्छन् उतै तिनै हिँड्न थाले। आफ्ना आफ्ना छोराछोरीलाई पालन पोषण गर्न थाले। मलाई जाम बाबा हामी हुने ठाउँमा पनि भनेन उनीहरूले। अनि म केही वर्ष एक्लै बसेँ। अनि पछि मलाई अब यो विद्यालयपट्टि होइन लेख्न पढ्न पाएदेखि कुनै अवसर पाएदेखि पढ्दा पनि लेख्दा पनि भन्ने मलाई चाहिँ मनमा खुल्दुली भयो।
हजुर।
अनि एक दिन विद्यालयमा गएर एउटा म्याडम हुनुहुन्थ्यो, अरूसँग म बोल्न सकिनँ। एउटा म्याडम मोटी मोटी हुनुहुन्थ्यो, उहाँ चाहिँ नि इन्डिया आर्मी क्याप्टेनको बुहारी हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँसँग मेरो मनले खाम्यो। अनि उहाँसित मैले कुरो राखेँ, होइन म्याडम मलाई पनि पढाइदिनुहोस् न भनेर 2-4 दिन उहाँसित चाहिँ नि सङ्घर्ष गर्दै गएँ।
हजुर।
अनि एक दिन त उहाँको मनमा आत्मामा पनि दया आएछ कि हेड सरलाई भन्नुभयो, हेड सर यहाँ दाइले मलाई दिनदिनै जिस्काउनुहुन्छ, पढ्छु भनेर उहाँले पढ्नु पाउनुहुन्छ पाउनुहुन्न भन्दाखेरि मेरै छिमेकी हेड सर हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँले विश्वास मान्नु भएन, होइन दाइ हजुरले के भन्नुभएको, यो उमेरमा अब काम गर्ने, बिहा गर्ने, अब आफ्नो घर गृहस्थी गर्ने, कहाँको विद्यालय पढ्ने हो, अब सुहाउँदैन, अब विद्यालय पढेर हजुरले के उपलब्धि गर्नुहुन्छ भन्ने उहाँले एउटा ज्ञान दिनुभयो।
हजुर।
अनि मलाई होइन अब अरू कुरो तपाईँले मलाई सिकाउनु परेन, तपाईँभन्दा म धेरै अगाडि छु यस्ता घरबेसी कुराहरू गर्नुलाई। तर मैले भन्न खोजेको मैले पढ्ने अवसर पाउँछु कि पाउन्न, र विद्यालयमा भर्ना हुन पाउँछु कि पाउँदिनँ, के छ चाहिँ नेपाल सरकारको नियम, पढ्न पाइन्छ भने मलाई पढाइदिनुहोस् न त, मलाई पढ्ने रहर लाग्यो। अब पहिला उमेरमा पढ्नु अवसर पाइनँ। सानैमा बाबु बित्नुभयो, बाबु बितेको मैले थाहा पाइनँ। अनि रानी आमाले पढाउन सक्नु भएन। त्यस कारणले पढ्न पनि म गएको हुँ विद्यालयमा। अब धनीवर्गका छोराछोरीहरूले राम्रो लाउने मिठो खाने। अब म फाटेको कपडाहरू लुत्रे झुत्रे लाएर जाँदाखेरि साथीहरूले क्लासमा बस्न पनि त्यति रुचक मान्नु भएन। अनि अलि घृणित जस्तो गरे। अनि समयमा खान पनि नपाउने, अरू सबै विद्यालयमा गएका छन्, म समयमा पुग्न पनि नसक्ने। अनि त्यसो भएर म चाहिँ नि के पढ्नु यस्तो दुःख काटेर भनेर म पढ्नको लागिनँ। अनि त्यहाँबाट अलि ठुलो भएँ। अनि साहुहरूको चाहिँ नि हलो बाउसो कोदाली भारी बोक्ने पेसा गरेर अलि ठुलो भएँ। अनि ठुलो भएपछि विवाह भयो। अनि विवाह भएपछि बाउ बनेँ। अनि छोराछोरीहरूलाई पालन पोषण गरेँ। अनि उनीहरूलाई हुर्काएँ पुर्काएँ। अनि त्यही नै हो।
पहिला भने जस्तै। अनि त्यस कारणले हजुर हजुर।
तपाईँले एसएलसी पास गर्नुभयो नि यसपालि? कति कक्षादेखि पढ्न थाल्नुभयो र यसपालि चाहिँ? कति वर्ष पढेर एसएलसी पास गर्नुभयो यसपालि?
म जन्मेको 62 वर्षको उमेरदेखि पढेको हुँ। अनि
भन्नाले सुरु कति कक्षामा नियुक्ति भर्ना हुनुभयो?
म सुरुमा म 5 कक्षामा।
सुरु 5देखि 5 वर्ष पढेर एसएलसी पास गर्नुभयो।
हजुर हजुर हजुर।
अहिले कति वर्षको हुनुभयो?
अहिले म 70 वर्षको भएँ।
70 वर्षको हुनुभयो।
3 कक्षाबाट सुरु गरेँ अनि 5मा उत्तीर्ण भएर माविमा गएँ।
हो हो।
अनि माविमा जाँदाखेरि हेड सरहरू पनि सब छक्क पर्नुभयो।
त्यसो भए अब तपाईँ यहाँ आएर अब प्लस टु पढ्न चाहनुहुन्छ होइन?
हजुर हजुर
अब प्लस टु पढ्न चाहनुहुन्छ, यहीँ बहिनीले ल्याउनु भयो, दीक्षा बहिनीले ल्याउनु भयो, अब यहीँ बस्नुहुन्छ।
हजुर हजुर।
ए
अब उहाँले मेरो माध्यम मिलाइदिनुहुन्छ, यहीँ भन्नु पनि म सक्दिनँ, तर म 11 पढ्ने हो।
हजुर हजुर, हो हो। जे होस् आज उहाँले तपाईँलाई गाउँबाट गएर लिएर आउनुभयो।
हजुर, लिएर आउनुभयो हवाईजहाजमा।
केमा बसमा ल्याउनु भयो? हवाईजहाजमा ल्याउनु भयो। ए ल, हजुर हजुर।
पहिलोचोटि चढ्नु भयो अरे हवाईजहाज पनि।